ठुला बुवाका अझ रमाइला कहानी त जागिर त भयो, ठुला बुवाले दाइहरूको बिहा गराउने तरिका फेरि अर्को स्पेसल छ फेरि।
होइन, उहाँले सबैको बिहा त्यसरी पनि स्वाट्टै चराले पनि थाहा नपाउने अरे।
ठ्याक ठ्याक
रातको बिहान दुईटा
दुला नगइकन केटी छिनो पार्नु।
दुला नभइकन केटी छिर्नु पर्ने, दुलालाई पनि आज मेरो बिहा हुँदैछ भने थाहा हुन्न, दिउँसो बिहान थाहा हुँदैन।
थाहा नहुने।
ठुलाबासित आज कार्तिकका कति गते अरे भाइ?
7 गते।
आज 7 गते तिहारमा घर आउँदाखेरि यसरी भेटियो 2082 सालमा। ठुलाबा ट्याक्क परालको पैसा दिन आउनुभएको यहाँ, पराल 12 भारी पराल लगेको थियौँ। अनि हामीले चाहिँ यो गाउँमा दरौँ सिरवारी घर कहाँ हो भन्दा दरौँ सिरवारी, अनि कसका घरका आडा भन्दा पातीको पात हेराउने बाका घरका आडा हाम्रो घर हो भनेपछि जसले पनि चिन्ने, पोखरा काठमाडौँमा जहाँ गए पनि वहीँ हुनुहुन्छ ठुला बुवा, हेराउने ज्योतिष ठुला बुवा। उहाँको नाम चाहिँ ऋषिराम ढकाल होइन, ऋषिराम ढकाल हो। उमेर त कति भयो अरे?
78।
78 वर्ष हुनुभयो। उहाँले बिहानमा नुहाइ धुवाइ बिहानै उठेर अनि त्यसपछि आज पनि बाइक स्कुटर गाडी यो संसार भनौँ अब नेपाल अधिराज्यभरि सबै ठाउँबाट हेराउने मान्छे। अहिले पनि भिडको भिड हुन्छ, ढिलो आइयो भने पालो पाइन्न। उहाँले भनेको कुरा चाहिँ धेरै कुरा परेर कतिले खाता मालादेखि लिएर अबिर यात्रासम्म पनि भयो होइन, सबै कुरा भयो। अहिले पनि
मन्त्रीले सहित लगाए।
सबै भयो। त्यो भएर उहाँ चाहिँ हाम्रो यो सेरोफेरोकै एउटा गहना, हामीले चिन्ने कुरा यो पछिसम्म नि, किनभने मान्छे भोलि रहिएला नरहिएला, तर उहाँको नाम चाहिँ यो सेरोफेरो संसारले उहाँको नाम लिएर हामीले चाहिँ यहाँ चिनिन्छ यो ठाउँ। तपाईँले पनि सबले हेरिदिनु होला, सबले माया गरिदिनु। हाम्रो ज्योतिष ठुला बुवा उहीँ हो। 78 वर्ष हुनुभयो, 56 वर्ष हेराउनु भयो ठुला बुवाले।
भनेपछि 20-22 देखि नै
उहाँले पढे लेखेको केही होइन, तर उहाँले भनेका सबै कुराहरू
होइन, कालबथर त भैँसी बराबर।
तर सब कुरा चाहिँ ठ्याक ठ्याक चाहिँ पर्दा सुनका औँठी बाजा गाजादेखि लिएर खादा माला परेर मान्छेलाई भनेको आस्था हो, विश्वास हुने मान्छे चाहिँ यो ठाउँ स्याङ्जा दरौँ सिरवारी।
आँटेको हुन्छ
यो दरौँ सिरवारी भनेको फेरि एउटै होइन, ऊ त्यो पारीदेखि नै चाहिँ दरौँ हो त्यो डाँडो। अब हामी अहिले भएको चाहिँ सिरवारी हो, वारिपारीका डाँडा हुन् यहाँ हो। अब यहाँ त धेरै मान्छे आएकै छन्, यो मेरो भिडियो हेर्ने पनि धेरै आएका छन्। उहाँलाई मैले भन्दा उहाँलाई अरूले चिनेको छ क्या, बाहिरकाले बढी यहाँ आउने जाने कति छन् कति, मैले चिनाउनै पर्दैन, नामले चिनिन्छ।
जमाना मान्छे कहाँ कहाँ पुगे जागिर खानलाई ठुलो बुवाले पिँढीमै जागिर पकाउनु भयो क्या।
56 वर्ष। मैले एकचोटि त बाँडाले भाँडा बोकेर आउँथ्यो नि, त्यति बेला तपाईँले भाँडा किन्दाखेरि त आटाका बोरा, अब पहिला त सानो पैसा हुन्थ्यो, अहिले त एका दुईका पाँचका हुन्नन् होइन, खासै चलन छैन नि त।
हो,
तपाईँले यसरी बोरा ल्याएर गन्दाखेरि त म चकितै परेँ। ती मान्छे पनि अलिक पहिलेको कुरा
पाँच पाँच डाला एउटा डालो भयो त्यो काभ्रेको बारी किन्न स्कुलमा लगेर भनियो, पाँच पाँच डाला एउटा डालो भएको एक सय लोट,
त यो माथि डाँडाको
एक सर हो त्यो नि।
पाँच पाँच डाला एउटा डालो
उहाँले भोगेको र उहाँले गरेको कुरो त हामीले देऊ त।
बुवालाई
यो फल्टनबाट ल्याएको बिस्कुट।
यो नमेले ल्याएको आर्मी बिस्कुट।
नभए
चिनेको छौ? भिडो काट्दै राख, म आउँछु हुन।
ल मैले एउटा सुन्तला टिपेर लगाएँ अहिले कति खाएँ तिमीले।
खाऊ न
म त पहिला त त्यहीँ जाने, ठ्याक्क उसमा बस्ने, अनि तपाईँले हेराउनुहुन्थ्यो, त्यहाँ सुन्ने बस्ने गरेँ नि त।
बस्छ तिमी अब बेला मौकामा फेरि भेटौँ।
गरेको।
नातिले उहाँ पूजा भाउजूको छोरो त्यहाँ बसिरहनु त सुनेको भएर एक दिन यहाँ आएर अनि त्यो तपाईँको सुनेछ क्या, अनि सुनेर यहाँ हेराउँछु भने लागो बागो बलि बक्कल भनेको यहाँ मैले भिडियो खिचेर राखेको छु।
त्यस्तै रमाइलो हिजो यसो बस्न पाइयो, त घरतिर आएपछि कामले यसो गर्छ। उसलाई याद भएछ क्या त
म हजुरलाई त्यो भिडियो अर्को मोबाइलमा छ, कुनै मौका पर्दा देखाउँछु, त्यो सम्झना के
होइन। उहाँले यस्तो हो क्या, सबै कुरा डाक्टरी पनि एउटा साइन्सले पनि भन्ने कुरा हो, तर हामी नै कतिचोटि बिरामी भएर औषधि खाएर निकै नहुँदा पनि हाम्रो लागि पनि त धेरै गर्नुभयो नि त।
हो। धेरै त मान्छेको विश्वास हो नि,
फेरि हुँदैन भने पनि फुकेसी निको किन हुन्छ त फेरि?
एक दिन तिमी आइपछिको त मैले सम्झेको छैन, एक दिन त सिकिस्तै
नमेको त तपाईँले त धेरै गर्नुभयो।
एकदम सिकिस्तै आमा गएर डरेर गाली गरेको थिइन् आमालाई, अनि सिकिस्तै क्या अलि बेला तर लाउने जस्तै थियो
नाङ्ला चामलले खाँदै बाजीले खानुहुन्छ यस्ता
लास्टै भएको नि यो थरथरी कामेर।
एउटा।
सुन्तला दुइटै लिनु ठुलो बुवा।
दिएला।
बाबुले भनेको अनि गाडी अथवा चाहिँ मोटरसाइकल
अब आजै देखेँ मैले, अघि बाटो पिच भयो, त्यहाँ आज बिहान स्कुटर थिए, ल हेर्नु त्यो हेराउन आएका हुन् होइन। मान्छेको मनाइ हुन्छ, कतिपय परेर एकचोटि भनेको कुरा परेर दोहोऱ्याएर आएछन् धेरै त। कतिपय ल जाऊँ न त ल कस्तो रहेछ भनेर आएको मान्छे फर्केर आउनु भनेको नपरिकन त आउन्न नि त, डबल डबल आउँछन् नि।
डबल डबल आउँछ।
एउटा कुरो हुन्छ, तपाईँले भनिदिनुहुन्छ, मान्छेको मन आत्तिएको हुन्छ होइन, यो विश्वासको कुरा हो नि त।
त्यही
सबैभन्दा ठुलो विश्वास, ठुलो रोग लागेको छ निकै नहुने पनि त्यो बिना त्यो औषधिको गुणै नभएको औषधि पनि ल मैले दबाई खाएँ भन्ने हुन्छ नि, ढुक्क हुन्छ नि।
ढुक्क हुन्छ
तर तपाईँको कुरा त पर्छ, परेछ हो, हामीलाई पनि परेछ।
धेरैलाई। त्यही
मान्छेको त आस्था चाहिँ
छोराहरूले राम्रो गरेको छौ तिमीहरूले पनि बाबु, धेरै राम्रो
अझैसम्म छ। मैले सम्झन्छु पोखरा, तब म त्यहाँ गएर ट्याक्क बस्दाखेरि मान्छे त्यति बेला त्यति अहिले पनि बाइक स्कुटर लिएर गाडी लिएर आएर नि मान्छेले हेराएर होइन चित्त बुझेरै गएका छन्।
रेजापी लिएर आउँछन्।
अब ल आज त ल ठिक छ, भोलि पनि त्यही छ, पर्सि पनि त्यही छ। तपाईँ यहाँ थोरै ढिलो आयो भने हेराउनु पालै पाइन्न।
पाइन्न
ल हेर्नु, टाढाको मान्छे थोरै ढिलो भयो भने तपाईँको नामले चिन्छन्।
यो ठाउँलाई जति चिन्छन् तपाईँको नामलाई नि त्यति चिन्छन् क्या मान्छेले।
दरौँ सिरबारी यो ठाउँको नाम भयो, तर एकमात्रै यहाँनिर भनेर चिन्ने ठाउँ तपाईँकै हो।
यहाँ अखटा माइलाले भन्दै वीरगञ्ज गाडी लिएर गयो अरे। अनि घर कता भन्दा स्याङ्जा, कहाँतिर भन्दाखेरि पातीमुन्टिया घर आडामा भाइ हुँ भने अरे।
हो।
अनि तपाईँले भात नखाई जानु पाउनु है सोध्नु, भात नखाई जानु पाउनुहुन्न।
हो का
म गएको थिएँ उहाँ तपाईँलाई अनि गाडी रोकेर खाना खाएर हिँड्यो दाइ भन्थे कि वीरगञ्जको बारे।
कतिपय ठाउँमा तपाईँलाई दरौँ सिरबारी भनेर चिन्दैनन्, तेरो घर कहाँ हो भन्दै जाँदाखेरि त्यो हामी नै नपुगेका ठाउँका मान्छेले तपाईँको नाम लिएपछि चिन्छन् क्या।
चिन्छन् त, नआइपुगेको ठाउँै छैन, मान्छे गाउँै छैन कि।
तपाईँका नामले धेरै चिनिन्छ। एकचोटि यो सेराफेराका मान्छेले, यो भेगका मान्छेले, अब अन्तकाले छुट्टै कुरा भयो, यो दरौँ र सिरबारी भने दुईवटा छुट्टै डाँडा हुन्, दरौँ उता सिरबारी यो हो। तर यो सिरबारी पञ्चमूल माझकाटेरी यो एरियाकै आर्चौसम्मकै मान्छेले चिन्ने चाहिँ तपाईँको नाम लिएर हो क्या।
तपाईँको विश्वासकै कुरा गर्दा
एउटा
विश्वासले मान्छन्
पनि तपाईँ त्यहीँ पिँढीमा बसी बसी त्यत्र दाईहरूलाई तर लाग्नु भयो नि त, सबैलाई सरकारी जागिर
लाएँ भने
कति भाइ छोरामा कति भर्ती भयो अरे?
खुवाउनु भयो
7वटा, दुईवटा बुहारी 9जना भयो,
7वटा।
दाई।
दुईवटा बुहारी सहित 7वटा छोरा, 7वटै भर्ती इन्डियादेखि लिएर नेपालका सबै सरकारी फौजी लाइनमा।
9वटा फेरि दुईवटा बुहारी जागिरी भर्ती भएका, एउटी मास्टर नि, 10जना जागिरी छन्
दुईवटा बुहारी पनि 10जना जागिरे सरकारी नै।
सरकारी।
सबै उहाँको पहिले फेरि कन्टिन्यू भर्तीको भर्ती। दिपक दाइ नि भर्ती हुनुहुन्थ्यो, म विदेश जान्छु भनेर हो, नमानेर हो, नत्र सबै भर्ती।
त्यो त जसले त्यसले मानेन, त्यही बनाएको
त्यो भनेको विश्वास हो क्या, तपाईँले कमाएको विश्वास
हेर्नु त त्यति बेला हो भने फेरि अहिलेको जस्तो कुरो भएन नि।
त्यो
तपाईँले बनाउनु भयो नि त। कमजोर भएको नि कम ठाउँमा पुऱ्याउनु भयो, टाठा बाठालाई नि ठाउँमा पुऱ्याउनु भयो।
गरेको हो बाबु।
तपाईँको नामले गर्दाखेरि दाईहरूलाई ठाउँमा पुऱ्याउनु भयो क्या। जे भए पनि यहाँ गाउँघरमा एउटा दुईवटा छोरा भएका मान्छेलाई नि ठाउँमा पुऱ्याउनु धेरै गाह्रो छ नि त।
गाह्रो छ बा,
तपाईँले फेरि गएको पनि विदेश गएको नि होइन, कोही मान्छेलाई तानेर ल्याएर चिनेको नि होइन,
कुरै छैन,
होइन
तपाईँ त्यहीँ बसेर त्यही हेराउने चराउनेकै उसले कति मान्छेको विश्वास जितेर तपाईँ ठाउँमा पुऱ्याउनु भयो नि त।
कुरै त्यही पुर्याएको भए
कति मान्छे छन् यहाँ चिन्दा, गाउँकालाई त अब भन्दैन म।
कुरो गहिरो बुझ्यौ तिमीहरूले यस्तो
होइन, यो त मेरो मनमा म पोखरा हुँदा तपाईँसित म यहाँ आएर बसेर एउटा यो सम्झने बाटो सधैँलाई हो क्या।
भनिरहेको छन् दाजी, ऐपछि नि सोधिरहेको छन् हो त।
हो,
यो भोलि मै पनि नरहौँला, जे हुन्छ नि त सधैँ सम्झिने बाटो एउटा बनाउँला भनेर यो चाहिँ मलाई गर्न मन लागेको थियो कि रेकर्ड।
कसलाई के थाहा।
किनभने मान्छेले चाहिँ ए यो ठाउँ राम्रो छ भनेर खिच्छ, यो खिच्छ, सिरबारी गएर घर खिच्छन्, तर यहाँको एउटा गहनो जसले पनि उहाँको नाम लिएर हामीले यो ठाउँै चिनाइन्छ।
ठिक छ
अनि त्यही भएर उहाँको चाहिँ
ठाउँ धेरै परिवर्तन भयो, मान्छे धेरै गए आए, तर तपाईँलाई चाहिँ एउटा यो ठाउँको चिनारी जस्तै हुनुभयो क्या।
नाम राखेँ।
नाम राख्नु। अस्ति बाबाको भिडियो अब अहिले यो एक महिना भयो, लाखौँ मान्छेले हेरेको छ यहाँ बाबाको भिडियो।
हो त नि,
अब त्यसमा कमेन्ट होइन तपाईँको घर कहाँ भन्दा अस्ति बेलुका यहाँ बस्दाखेरि त्यो पातीको पात हेराउनु बाका घरभन्दा कता हो भनेर सोधेँ त्यहाँ लेखेर, मैले चिन्दिनँ त्यो मान्छे।
हो त नि, ए
अनि पछि बेलुका कुरा भयो, कहाँ कहाँ रहेछन् भने फलेवासका रहेछन् त्यो मान्छे, कुस्मा फलेवासका। मेरो ठ्याक्कै त्यहाँ भनेपछि ए ल म त्यहाँ आउँदाखेरि बाबालाई भेट्ने भएँ अब भनेर तिनले भनेको थिए कि एकजनाले। तर चिनियो कसरी? तपाईँकै छायामा होइन।
त्यही हो, त्यही हो,
त्यही भएर तपाईँ त यो ठाउँको गहना हो क्या। मान्छेको ठ्याक्क दाजुभाइमा के कुरा होला कसो होला ती छुट्टा कुरा हुन्।
साधारण हो।
तर उहाँ भनेको चाहिँ भोलिसम्म यहाँका समाजसेवी हुन् भन्ने हुन् भने होइन, नेता भन्ने हुन् भने, अब यहाँको चाहिँ म यस्तो गनिएको मान्छे हुँ भन्ने हो भने यस्तो चाहिँ गहनालाई केही न केही हुन्छ नि, एउटा सम्झिने बाटो चाहिँ एउटा ठाउँ चाहिँ राख्नुपर्छ।
सुविधा दिन सकिन्छ कि, किनकि उहाँ भनेको मेन सहयोग गरेको ठाउँ पनि त हो नि त।
बरान्डै हुनुभयो क्या।
ठाउँलाई चिनाउनलाई नभए पनि यो ठाउँलाई चिनाउनलाई उहाँको नि योगदान छ नि त। त्यो सम्बन्धित निकायले कहीँ केही सहयोग गर्न मिल्छ भने पनि होइन। भन्नाले अब त्यस्तो त ऊ गर्न परेन कि उहाँलाई कसरी सजिलो हुन्छ त्यो तरिकाले सहयोग गर्न सकिन्छ भने।
जस्तो कुनै ठाउँमा चोककै नाम हुन्छ नि
हो
हुन्छ।
फलाना ठाउँमा, त्यहाँ पृथ्वीबहादुर थियो भने पृथ्वी चोक भने जस्तै त्यो होइन, पृथ्वी चोक त पृथ्वीबहादुरको नामले अरू कारणले रहेको हो,
हो हो।
त्यही
तर उहाँको नामले चाहिँ यहाँ एउटा ठाउँको नामै पनि यहीँको यो सुवारा भनिन्छ नि, त्यो नभनिकन तपाईँको एउटा नामले भोलि नाम यो ठाउँको नाम राख्न सकियो, त्यस्ता त्यस्ता कुराहरू गर्न सकिन्छ क्या। किनभने अहिले त्यो ठाउँको नामलाई सुवारै भने पनि चिन्ने तपाईँकै नामले हो, सुवारा भनेर चिनिन्न नि, धकालथोक भने पनि चिन्ने तपाईँकै नामले हो ल होइन।
त्यही हो, त्यही हो।
त्यही भएर चाहिँ उहाँ भनेको हाम्रो सबैको सम्माननीय व्यक्तित्व, हाम्रो त ठुलै बुवा पर्नुभयो। म ससुराली जाँदाखेरि दुरानी फर्काउन जाँदा उहाँ ठुला बासित बसेँ, उताका नि ठुला भए क्या। अनि त्यसपछि म 45 सालमा हेराउन गएको पनि एकचोटि फेरि जान मन लागेको छ भनेर त्यसरी कुरा हुँदाखेरि म त अचम्म परेँ, ओहो तपाईँ त जानुभएको रहेछ नि त्यति बेला भन्ने भयो होला हेर्नु है। त्यस्तो भयो, म बरु त्यो ठाउँमा पुगेको थिइनँ, अब यहाँ चाहिँ त्यस्तो छ।
ठुला बुवाका अझ रमाइला कहानी त जागिर त भयो, ठुला बुवाले दाइहरूको बिहा गराउने तरिका फेरि अर्को स्पेसल छ फेरि, त्यो अर्को स्पेसल छ फेरि।
त्यो त मैले जताबाट नि गएर भनेपछि मिच्न खाने लिन गएको बराबर हो।
हो, घर पसेसी सकियो के,
हो सिधा पसेपछि सकियो।
त्यो घर गएपछि त भएन भन्नु
त्यो घर पसेसी अर्को घर जान नि परेन कि।
हो उहाँले बिहा गराइदिने तरिका हो।
परेन। अनि आउना जिल्लामा बसेर बाबु धर्म धर्म मैले ढाँट्दिनँ, अब तिम्रा छोरी 5वटा रहेछन्, अब चाहिँ छोरा जन्मिया रहन्छन्, मैले फोटो लिएर गएको थिएँ, यो केटालाई छोरा केटी दिनु बालखी दिनुहोस्, तपाईँलाई 11 महिनाभित्रमा छोरो जन्मेन भने पृथ्वीमा फलान रहन्छ, उभियो रहन्छ भन्नु भनेर यसरी उम्ला ठडाएँ।
हो भन्नुभयो।
त्यसो भनिदिएपछि त उनको मन लागेको छ क्या, छोरा नभएको पिर पऱ्यो।
हो
चाहना पनि हो छोरो न।
अनि यहाँ महानन्दकी श्रीमती चाहिँ उनकी फुपू रहेछन्।
ए अँ
अनि त्यहाँबाट कर्सापरी गएर उनले तिमी पनि भन्नन् पाती मान्छे माग्न आएछ, अब तेरा त्यो हेराउने कोराउने जान्ने मान्छे, तिम्रो यो कन्यालाई छोरी यसलाई दिनुभयो भने छोरा जन्मन्छन् भने दिदी दिउँ कि नदिउँ भनिन्।
अँ
कर्सापरी गएर मैले सुनेको छु।
हो
अनि ती आएछन् भने देला, तिनको त आशी पनि लाग्छ भनेर भनिन्।
अँ अँ
मैले सुने उनले फोनबाट क्या भन्दाखेरि यतापट्टि आएँ, ल मैले त्यहाँ एउटा छोरी दिएँ बुढा, जसरी पनि दिएँ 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 भन्ने आउनबाट भने यत्तिकै भनेको दिएँ दिएँ भनिन्।
जसरी पनि दिएँ। अँ हो
अनि त्यहाँबाट 9 बजे थियो, अहिले भाइले बाबुले भनिसके 9 बजे केटो सरङकोटको केटो थियो, सरङकोटका केटालाई यहाँ निकालेर ल्याएर 10 बजे यहीँ निकालेँ श्रीनाडा।
अँ त्यही दिन कुरो छिनेर,
त्यही दिन बिहान कुरै भएको छैन।
फोटो देखाएर कुरो छिनेर। अँ
अनि त्यहीँ बोलाइसकेपछि त्यो बोलाइसक्दाखेरि आइपुग्यो। अनि कोठीमा लगेर बसालेर तिनीहरूलाई हुन्छ बनाए। अनि तल आउँदाखेरि 11 11:30 भयो, पोखराको निकालेर सरङकोटकालाई। अनि त्यहाँबाट लो मैले बोलेको कुरा प्रसङ्गै पुगोस् है, तिमीलाई छोरा जन्मुन् पहिला, त्यहाँपछि उहाँ जन्मन्छ, छोरै छोरा हो, आमा छोरीले छोरा पाउँछौ भनेर अनि अर्घाउँदिया चाहिँ पण्डित बोलाएर त्यो मन्दिरमा अर्घाउने बाटैमा, अनि मन्दिरमा चाहिँ अनि उता कन्यादान दिने मान्छे ल्याएर बिहा गराएर त्यहाँबाट डोली ल्याएर हुलिदिएँ।
भन्नुभयो। त्यो हुन्न। बिच बाटामै। अँ
11 महिनैमा छोरो पाइन्छ। धर्म धर्म
हो होइन। अँ
हो, उता
उताभन्दा पहिला यता जन्मियो
अँ
पहिले
फेरि।
पहिला उता जन्मन्छ भने
उता भाइ जन्मेर नि यता नाति जन्मेर।
ए उता हो,
उता जन्मन्छ भनेको उतै जन्मे पहिला।
पहिला अनि त्यसपछि यहाँ।
अनि त्यहाँबाट फेरि यसले यता पनि छोरी पायो। उ दिन उम्ला ठडाएको कुरा हेर न, बर दिएछ।
यहाँ चाहिँ त्यही दिनको कुराहरू त नि हामी श्याम दाईको बिहा हुने नै भन्ने थाहा थिएन। हामी गौडा मुखा बिहाडा पानी लाउन गएको थियौँ। अब भन्दा भन्दै हावा हावामा ए बिहा त भइसक्यो अरे भनेर हल्ला चलायो।
होइन, कस्तो मिलेको बाबु, तर चाहिँ यता पहिला छोरो त्यता छोरो जन्मन्छ, आमा छोरीले छोरै छोरा पाउँछ भनेको ईश्वरले वर दिए जस्तो हो क्या।
हो हो कि
उहाँ पनि छोरो जन्मे, यहाँ पनि छोरो जन्मे, त्यस्तो पऱ्यो त्यो।
छोरा हो होइन। उहाँले सबैको बिहा त्यसरी पनि स्वाट्टै चराले पनि थाहा नपाउने अरे, रातको बिहान दुईटा
ठ्याक ठ्याक
दुला नगइकन केटी छिनो पार्नु
दुला नभइकन केटी छिर्नु पर्ने, दुलालाई पनि आज मेरो बिहा हुँदैछ भने थाहा हुन्न, दिउँसो बिहान थाहा हुँदैन।
थाहा नहुने, फेरि चोर्ने होइन,
ल आइया त चोर्ने होइन भनेरै बकाइदा घरै गएर बसेर कुरा गरेर उनको चित्त बुझाएर आफ्नो छोराको त चित्त बुझाइहालिन्छ जसै।
बुझाइन्छ।
अनि त्यसपछि बल्ल छोरालाई ल तँ यस्तो भयो तँ यहाँ आइया बिचै ठ्याकठुक।
त्यस्तो गरेको
यो धेरै पहिलाको कुरा नि होइन। श्यामदाईको बिहा भएको कति भयो?
धेरै वर्ष भयो नि, 10 वर्ष, 8-10 वर्ष
त्यही 10 वर्ष जति भयो होला, 8-10 वर्ष भयो। त्यो भनेको त धेरै होइन। अनि
त्यस्तो तरिकाले होइन त। मैले अहिले जसरी पनि गर्दै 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 आएँ, कान्छालाई पनि ठाउँमा ल्याएँ।
अँ, हेर्नु त कसरी गर कति राम्रो भयो।
ठाउँमा ल्याएँ क्या। ठाउँमा ल्याएँ। तर तरिकाले गरेपछि फित्ती भयो।
अँ, होइन तपाईँको एउटा यो हुन्छ नि, यो भगवान्कै वरदान नै हो।
फेरि
मान्छेलाई गर्दा गर्दै हुन्न नि, कतिपय कुरा आफूले गर्दा गर्दै पनि हुन्न, जति राम्रो गरे नि हुन्न, सक्दैनन्, केही न केही मिल्दैन क्या।
सुहाउँदैनन्।
तर तपाईँले सोचेर आँटेपछि
एउटा यस्तो बाबु, एउटा कुरो म तिमीलाई भन्छु, एउटा बोलीले अडाउन सक्छु क्या। यति कारणले गर्दाखेरि तैँले यो काम गर्यो भने यति यस्तो हुनेछ भनेर कोही कुराको अलिकति एउटै वचनले अड्याएर सही ठाउँमा आउने बनाउँछु।
अँ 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 हो।
त्यो हेराउँदा नि कति बाम्टा खेलाउँछन्, ठ्याक्क ठ्याक्क मिलाएर ल्याउँछन्।
अँ, उहाँले फेरि सबै घरका झ्यालढोका सहित सबै तेरा घर यतिवटा छन् भनेपछि छन्, त्यो सहित हो क्या।
म जान्छु है।
भोलि के हुन्छ भन्ने कुरा भन्दा नि
त्यहाँनिर चाहिँ तिम्रो राम्रोसित आऊ
त्यस्तो अरेको।
ल सबैले उहाँलाई मन पराइदिनु, सबैको जय होस्।
तुलसी खुवाएर अनि